जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Success of Education, Chabahil Chowk, Kathmandu. Korea पढ्न जाने भरपर्दो कन्सल्टेन्सी। अझै सम्पर्क राखौँ हाम्रो नम्बर 9811588584। Let's visit today. Free IELTS class, free Korean language class.
विवाह गर्नका लागि केटीहरूलाई मोटी बनाउनु पर्ने, डिभोर्स गरेका महिलाहरूको बजार लाग्ने, चारवटासम्म विवाह गर्न पाइने, मरुभूमिको कठिन जिन्दगी बिताइरहेका नागरिकहरू, ऊँटको देश भनेर पनि चिनिने, त्यो कुन देश होला त? साथीहरू, आज हामी नर्थ वेस्ट अफ्रिकाको अजीब लाग्ने देश मौरिटानियाको यात्रा गर्दैछौँ। Welcome to let's fly with Nisha Parajuli. हरेक शुक्रबार प्रसारण हुने गर्दछ यो कार्यक्रम। यो कार्यक्रमले विश्व घुमाउँछ तपाईहरूलाई। मौरिटानिया देशको परिचय, यहाँको अचम्मका रीतिरिवाजहरू, यहाँको जीवनशैली देखेर तपाई पक्कै पनि अचम्ममै पर्नुहुनेछ। वैदेशिक रोजगार र प्रवासी नेपालीहरूको विषयमा विभिन्न जानकारीहरू दिने यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यो कार्यक्रम तपाईको लागि निकै लाभदायक हुनेछ। मौरिटानियाको अफिसियल नाम the Islamic Republic of Mauritania हो। यहाँको राजधानी नौकचोट हो। यहाँ अरबिक भाषा अफिसियल भाषा हो। फ्रान्सेली भाषा पनि व्यापक रूपमा बोलिने गरेको पाइन्छ। त्यहाँका कैयौँ मानिसहरू माटोको कच्ची घरमा नै जीवन बिताउन बाध्य छन्। धेरै मानिसहरू त पाल वा टेन्टमा नै गुजारा गरिरहेका छन्। मौरिटानिया तेलको स्रोतको रूपमा पनि चिनिन्छ। चीनले त्यहाँको तेलको स्रोतमा नै कब्जा गरेको छ। त्यहाँ खजुरको उत्पादन व्यापक रूपमा हुने गर्दछ। त्यहाँ खजुरका प्रशस्तै बोटहरू भेटिन्छन्। विवाह अगाडि केटीहरूलाई मोटी बनाउने यहाँको सोचाइ रहेको छ। मोटी केटीहरू सुन्दर हुने र विवाहका लागि योग्य मानिने गरिन्छ। त्यसैले क्यालोरी धेरै खुवाउने गरिन्छ। नेपालमा बहुविवाहलाई गैरकानुनी मानिन्छ, तर यहाँ भने चारवटासम्म विवाह गर्ने अनुमति छ। साथीहरू, मौरिटानियन देश गरिबीको रेखामुनि गुज्रिएको देश हो। 50 डिग्रीको तापक्रममा सहारा मरुभूमिको जिन्दगी कल्पना गर्नुहोस् त कति दर्दनाक हुन्छ। ऊँटको देश भनेर पनि चिनिन्छ मौरिटानियालाई। ऊँट पालन प्रमुख पेसाको रूपमा पनि रहेको छ यो देशमा। गाउँको जीवन अलिक कठिन भए तापनि सहरहरू धेरै सुन्दर छ। रमणीय स्थलहरू पनि धेरै छन्। यात्रुलाई चुम्बकले ताने जसरी तान्छ यहाँको प्रकृतिले। प्रिय भ्युवरहरू, कल्चरहरू अचम्मको पाइन्छ यहाँ। यौन व्यवसाय पनि यहाँ फैलिएको पाइन्छ। हिन्दी फिल्म यहाँ हेर्ने गरिन्छ। ओ my God, divorce महिलाको बजार लाग्दो रहेछ यो देशमा त। बजारमा जाने, केटी छान्ने अनि विवाह गर्ने। डिभोर्सलाई नेगेटिभ रूपमा हेरिन्न यहाँ। यहाँ बजारमा केटा मान्छेहरू विवाहका लागि प्रस्ताव राख्न आउँछन्। यहाँका छोरी मान्छेहरू 13 देखि 15 वर्षको उमेरमा नै विवाह गरिदिने चलन छ। सबै उमेरका छोरा मान्छेसँग विवाह गरिदिने चलन भएको छ। त्यहाँका मानिसहरू गरिबीमा पनि विवाह भने धुमधामले गर्ने गर्छन्। चाहे एक छाक खान नै मुस्किल परिवार होस्, तर विवाहमा भने कुनै पनि कुराको कमी हुन दिँदैनन्। त्यहाँ विवाह निकै रमाइलो खालको हुन्छ। धेरै दिन लगाएर पुरै समुदायलाई बोलाएर खुवाएर रमाइलो गर्ने गरिन्छ। विवाहमा अरबिक पहिरनका साथै आकर्षक पहिरनमा खुलेर रमाइलो गर्ने उनीहरूको चलन छ। त्यहाँ विशेष गरी लामो कुर्ता जस्तो पहिरन लगाउने प्रचलन छ। त्यहाँको अर्को रोचक कुरा के छ भने विवाह मात्र होइन, सम्बन्ध विच्छेद पनि धुमधामले मनाइन्छ। कतिपय कुरा हिन्दू राष्ट्रहरूमा भन्दा त्यहाँ बिल्कुलै उल्टो पाउन सकिन्छ। सम्बन्ध विच्छेद भएमा खुसियाली मनाइने, छोरी मान्छेलाई मोटो बनाउन पर्ने लगायत कुरा अचम्म लाग्दछन्। नेपाल भारत जस्तो मुलुकमा दुब्लाउनका लागि अनेकौं उपाय अपनाउने गरिन्छ। त्यहाँ भने मोटाउनका लागि निकै सङ्घर्ष गरिन्छ। हाम्रो जस्तो मुलुकमा सम्बन्ध जोगाउन अनेकौं उपाय लगाइन्छ, तर मौरिटानियामा सम्बन्ध विच्छेद भएमा ठुलै उत्सव गरी मनाइन्छ।
तपाई पक्कै पनि सोच्न बाध्य हुनुभयो होला त्यहाँका मानिसको जनजीवन कति कष्टकर छ होला भनेर। त्यहाँका मानिसहरू अझै पनि स्मार्टफोन, टिभी जस्ता नयाँ युगका नयाँ प्रविधिसँग अन्जान छन्। त्यहाँको लगभग 4.8 मिलियन मानिस मध्ये निकै थोरै मानिस मात्र प्रविधिसँग घुलमिल भएका छन्। एक छाक खान नै मुस्किल पर्ने राष्ट्रमा टिभी तथा मोबाइल त पक्कै पनि टाढाकै कुरा भयो। मैले मौरिटानियाको बारेमा सुनिरहँदा अहिलेको युगमा तपाई पक्कै पनि भाग्यमान ठान्दै हुनुहुन्छ होला, किनभने हामीसँग प्रविधि छ र हामी प्रविधिको प्रयोग गर्न पाइरहेका छौँ। खाना, नाना र छानाको परम सुख भोग गर्न पाइरहेका छौँ। यस देशमा वेश्यावृत्ति गैरकानुनी मानिन्छ, तर बलात्कार तथा छेडछाड जस्ता कुराहरू त्यहाँ धेरै मात्रामा हुने गर्छ। अनि अर्को कुरा, मौरिटानियालाई ड्राई कन्ट्री पनि भनिन्छ, किनभने त्यहाँ कोही व्यक्ति मदिरा सेवन गर्दै गरेको भेट्टाइँदैन। मदिराको पसल पनि कतै भेटाइँदैन। भर्खर भर्खरै भने ठूला ठूला होटलहरूमा मादक पदार्थ सेवन हुने गरेको पाइन्छ। त्यहाँको मौसम भने पुरै गर्मी हुन्छ। अधिकतम 55 डिग्री सेल्सियस पुग्छ भने वर्षमा कुनै कुनै दिन मात्र पानी पर्छ। त्यस देशका 50% मानिसले मात्र बिजुली प्रयोग गर्दछन्, त्यो पनि मात्र 8 देखि 10 घण्टा। मौरिटानियाको क्षेत्रफल लगभग 10,30,000 वर्ग किमी छ। त्यहाँको मुद्रालाई मौरिटानियन ओगुइया भनिन्छ। पश्चिममा सहारा, अल्जेरिया, माली र सेनेगल र एटलान्टिक महासागरको सिमानामा रहेको यस देशमा मुख्यतया सुन्नी इस्लाम धर्मावलम्बीहरूको बसोबास रहेको छ। मौरिटानियाको राजधानी नौकचोट त्यहाँको मुख्य सहर हो। त्यहाँ मत्स्यपालन विशेष रूपमा गर्ने गरिन्छ। त्यहाँको मुख्य पेसा व्यवसाय नै माछा पालन र पशुपालन हो। मौरिटानियाको बारेमा तपाईले छुट्याउनै नहुने कुरा त्यहाँ भ्रष्टाचार र क्राइम रेट धेरै नै बढी छ। आतंकवादीहरूले कब्जा गरेको छ। 1909मा यो देशलाई फ्रान्सले कब्जा गरेको थियो र 28 नोभेम्बर 1960मा फ्रान्सबाट आजाद भएको थियो। त्यहाँको राष्ट्रपति मोहम्मद औदल गजौनी हुन्। त्यहाँको अर्थव्यवस्था पनि एकदमै कमजोर छ। त्यहाँ 53% मानिसहरू मात्र साक्षर छन्। मौरिटानिया दुनियाँकै सबैभन्दा लामो मालवाहक ट्रेन चल्ने देश पनि हो। त्यहाँका मानिसहरू जादु टुना गर्न निकै सिपालु हुन्छन्। उनीहरूले नराम्रो शक्तिलाई मान्ने गरेको पाइन्छ। त्यस्तै तपाई घुम्नका लागि पनि जान चाहनुहुन्छ भने e visa, tourist visa, business भिसामा पनि जान सक्नुहुनेछ। तर काम गर्नका लागि जाने सोच्दै हुनुहुन्छ भने त्यो अलि असम्भव छ। वर्किङ भिसाका लागि त्यो देशमा मानिसहरू जाने गरेको पाइन्न। मौरिटानिया देश तपाईलाई कस्तो लाग्यो, कहाँबाट हेर्नु हुँदै थियो, कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यतिन्जेल हामीसँग रहनुभयो, धेरै धेरै धन्यवाद।